बाटो चाहिँ डेन्जर रहेछ, हेर्नुहोस् तपाईँहरूले पनि। हेर्दै डर लाग्दो।
पहिला जानु भित्र माइती त।
अनि यस्तो छ।
यो गाउँमा आएपछि चाहिँ गोरो मान्छे यहाँ कालो भएर एकदम तनाव भइरहेको छ कि मलाई अरूभन्दा नि। काठमाडौँ मेलामा हिउँ जस्तो सेतो भएर आएको मान्छे यहाँ गाउँमा आएर घामले टिरिक टिरिक टल्केर त्यही माथि भ्लग दिन परेर यहाँ कालो भएर तनाव भइसक्यो। अब त आम्मामा कस्तो तनाव। कुन खोला हो दाइ यो? हामी रङबाट आयो क्या माइती?
ए होला है। गाह्रो हुन्छ।
हल्लाउन सक्यो
अनि म पनि अलिकति गर्नुहुन्छ।
What's up guys, it's me Pasang again back with new vlog. आज पनि एकदम बबाले भ्लग हुनेछ किनकि हामी भनेको आज चपुर जान आँटेको छु। सो चपुर चाहिँ हामी कहाँ, चपुर कुन ठाउँ रे विक्रम? चपुर कुन ठाउँ रे?
चपुर चिसापानी।
चिसापानी होइन, स्पेसल ठाउँ के घुम्ने ठाउँ?
स्पेसल ठाउँ त अब त्यहाँ भएको भरतताल एउटा हो। भरतताल दाइहरूलाई थाहा होला, मै आफै घुमेको छुइनँ अनि कहाँबाट स्पेसल थाहा हुनु।
सो हामी चाहिँ भरतताल भन्ने ठाउँमा जान आँटेको छु। अनि त्यहाँ चपुरतिर चाहिँ हाम्रो माइजू मामाहरूको घर हो, माइजूको घर हो। सो अनि त्यही भएर हामी त्यता जान आँटेको छु। अनि टक्क बुलेट बाइकमा अनि एउटा चाहिँ अपाचे बाइकमा। अनि देख्न सक्नुहुन्छ मेरो पछाडि ब्यागमा टक्क रेडी भइसक्यो। अब चाहिँ हामी सब लगभग लगभग सबै रेडी भइसक्यो। यो चाहिँ हाम्रो न्युरिनी गाउँ देख्न सक्नुहुनेछ। म्याउ म्याउ, हाम्रो म्याउ म्याउ। कसले कसले? उह उह, अब माया गर्छ अरे। उह उह, ए आमा हो,
कसरी बोक्नु कि यो झोला?
कहाँ जानु भयो तपाईँ?
म भाग्ने अब। खै त बहिनीहरू
पहिला जान भयो क्या? ए आमा, यत्रो ठुलो झोला बोक्ने पो कसरी त? तपाईँ उतै बस्ने हो? अँ, फेरि आउने हो कि उतै बस्ने हो?
आउनुपर्छ।
अनि आउने भए त अनि किन त्यत्रो हान्नु?
चाहिन्छ त लुगा।
आपा ल ठिक छ त्यसो भए। ओ प्रकृति, प्रकृति क्युटी क्युटी भएको अवस्था छ होइन है?
हेलो भन्यो नि दादालाई।
क्युट क्युट छ है। हो,
त्यो हातमा आज
हाम्रो प्रकृति हो नि, प्रकृति प्रकृति एकदम काली भएको, फेरि घामले एकदम पोलेको। यहाँ यो गाउँमा आएपछि चाहिँ गोरो मान्छे यहाँ कालो भएर एकदम तनाव भइरहेको छ कि मलाई अरूभन्दा नि। काठमाडौँ मेलामा हिउँ जस्तो सेतो भएर आएको मान्छे यहाँ गाउँमा आएर घामले टिरिक टिरिक टल्केर त्यही माथि भ्लग दिन परेर यहाँ कालो भएर तनाव भइसक्यो। अब त गाह्रो छ हौ।
हामी पनि जाने हो नि त भरतताल।
ए माइजू नलग्यो भने त हामी घुम्दै घुम्दिनँ।
ल हो नि त। आउँछ रे चप्पल।
टक्क अनि यस्तो दामी देखिरहेको छ कि हाम्रो गाउँ के गाउँ। टक्क बिहान भयो, आहा। अनि कसले सक्छ त यस्तो राम्रो गाउँलाई? त्यही भएर गाउँ बस्न चाहिँ एकदम राम्रो हो, तर के भन्नु लाइफ पनि गाउँ बस्नलाई चाहिँ अब अलिकति आफूसँग इनफ पैसा भएपछि चाहिँ टक्क अनि गाउँमा आएर यस्तरी बस्नुपर्छ आनन्दले, साइलेन्ट, हल्ला पनि छैन, गाडी पनि धेरै छैन, चाइँ चुइचुइ पनि छैन, टाइम टाइममा हो। आनन्दले शीतल सरर हावा आउँछ यसो सरर। सो त्यही भएर गाउँमा बस्न चाहिँ एकदम बबाले आनन्द फिल लाग्छ। तर पनि कमाउनु पर्यो, विदेशतिर जानुपर्छ। अब म पनि धेरै बस्दिनँ, यो 5-6 वर्ष हराएर मात्रै आउने हो त्यो गाउँ अब।
कति कुरा अरूलाई
होइन बाजे,
गाउँठाउँ पनि
होइन बाजे, बाटोको चाहिँ हाम्रो माइजूले क्यामेरा गर्नुहुन्छ, ब्याग बोक्छ कि क्यामेरा बोक्छ त्यो चाहिँ थाहा भएन।
हो।
माइजू पछाडि चाहिँ नढलोस् त्यही हो।
कहाँबाट आमा भैँसी रिजार्भ गऱ्यो माइजू।
बर्खा नै थियो है।
ओ हान्न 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 आँट्यो, हान्न आँट्यो। डनहरू डन, रोडको त डनहरू यहाँ पो रहेछ। हामी ल है ल है माइजू, नडराउनु है, त्यही हुन्न। पुलमा पुलमा
आहा, खोला त कति खतरा त खोला के
हजुर, खोला खोला तपाईँ बोल्नु है, म त यताउति हेर्नु नमिल्ने।
कति राम्रो देखा छ कि खोला पनि, खोला पनि कति राम्रो देखा छ कि।
हजुर, अहिले त बिचमा गएर अहिले
खोलाको दर्शन पनि गर्नु पर्यो। मरिन खोला म त फर्स्ट टाइम आउँदैछु यता त।
ल खोला देखाउनु कहाँ गयो? आमामामा कस्तो कडा देखा।
कति राम्रो देखाएको ठाउँ पनि।
कुन खोला हो दाइ यो?
मरिन।
मरिन खोला,
मरी।
मरिन खोलाको माछाले
मरिन माछाको। हेर्नुहोस् है गाइसहरू, यहाँ मरिन खोला। अनि त्यसपछि यो गाउँको नाम के होला है, थाहा छैन।
मरिने खोला गाउँको नाम के होला? माइजू पो ऱ्यापर
अनि त
बाटो फेरि खराब छ, फेरि माइजू लड्यो भने तनाव। लड्दैन लड्दैन।
बाटो त खत्रै छ त यता त।
यो बाटो हो र हामी रङ बाटो आयो क्या माइजू?
ए होला है,
हुन त यही हो।
हरिहरपुर गाउँपालिका, हरिहरपुर गाउँपालिका वडा नम्बर 2 मा हामी आइपुगेछ। मेरो साथीको घर पनि यतै हो नि,
हजुर,
मेरो साथीको घर पनि यतै हो क्या। एकजना साथी छ, अलि मासतिर पर्छ क्या अरे,
खाना खाएर जानुपर्छ क्या।
थाहा छैन घर कहाँनिर हो। ल हामी कता, यतै हो त बाटो।
हरायो माइजू, हरायो।
गाउँतिर पो पस्नु जान्छ त यो त,
हजुर,
गाउँतिर पो पस्नु जान्छ त।
खोइ यतै हो कि कता हो?
मान्छे हरायो भने बेलुका पनि पुग्दैन घरमा।
तपाईँको साथीमा गएर बस्ने नि।
कल गरेर त्यहीँ जानुपर्छ हामी।
यता चाहिँ होला नि अब।
ओहो, सस्तो पाउडर त यता रहेछ।
के बोल्ने रे माइजू?
के बोल्नु अब, बागमती खोला आइपुग्नु लागि अब हिँड्ने।
ए आइपुग्न आँट्यो। कति मिटर देखाएको थिएन है।
खै हेरेन त्यो त।
यहाँ यताको बाटो चाहिँ अलिकति एकदम डेन्जर, खल्टाङ खुल्टुङ ढुङ्गा चाहिँ धेरै रहेछ, त्यही भएर मेरो दिमाग चाहिँ ह्याङ भएको छ, म त्यही भएर बोल्न सक्दिनँ। माइजूले के के बोल्छ बोल्नुहुन्छ।
है सबै बोलिन्छ नि मान्छेले त। पुरै जङ्गलै जङ्गल, पहाडै पहाड यतातिर, बाटो पनि त्यस्तै।
क्या टाउकोमा चाहिँ। ल।
है गाइस, हेर्नुहोस् है, यहाँ चाहिँ एकदमै बाटो चाहिँ डेन्जर रहेछ। हेर्नुहोस् तपाईँहरूले पनि, हेर्दै डर लाग्दो।
ऊ पहिरो जाने रहेछ माइजू यो त।
हो नि, यस्तो छ।
यता माथि पनि देखाइदिनु। ऊ आमामा,
आम्मा, खतरा छ नि बाटो।
कस्तो यो त के बाटो हो र यो? के हो बागमती खोला?
होइन होइन, आइपुगेको छैन होला बागमती खोला, यो होइन।
हजुर।
न ए हो, योभन्दा त ठुलो हुनुपर्ने हो।
यो गाइस, यो अब चाहिँ बल्ल बल्ल अलिअलि राम्रो बाटो आयो कि भनेको, कहाँ आउनु नि। ल माइजू, फेरि समात्नु।
ओहो, बाटो त डेन्जरै छ, डेन्जरै। कति राम्रो बाटोमा मात्रै हिँड्नु के, कहिले काहीँ त यस्तो बाटोमा पनि हिँड्नुपर्छ नि। कहिले दुःख, कहिले सुख, कहिले राम्रो, कहिले नराम्रो भन्ने हो कि।
ल।
हो नि।
गीतको जोसले यता बाटो यता।
यत्रो ऊ छ, कसरी माथि जानु?
यसलाई फिलिङ पार्नुपर्छ कि माइजू। पाइ।
गाह्रो हुन्छ क्या।
के को फिलिङ हल्लाउन सके भए पो।
अनि खै खै खै, म पनि अलिकति गरिदिन्छु। अब चाहिँ हुन्छ कि। ल, अब चाहिँ भयो ल। झन्डैले खुट्टा नभाँचेको।
सो म चाहिँ यहाँ फसेको अवस्था एकदम। माइजू कस्तो लाग्यो यात्रा?
कस्तो कस्तो रमाइलो पनि, अलिअलि गाह्रो पनि, राम्रो।
राम्रो छ अरे माइजू। माइजू ज्वरो आउनु मात्रै बाँकी हो। यहाँ मुख धुने हो माइजू?
गर्दैन, जाने
हो जाने?
जाने।
राम्रो रहेछ यता ठाउँ। अनि ऊ त्यहाँ अगाडि चाहिँ बागमती खोला अरे। ओहो कस्तो कस्तो दामी देखायो नि माइजू यहाँ।
स्कुल हो नि, पहाड छ नि त त्यहाँनिर।
ठ्याक्कै पहाडको बिचमा जस्तो कि। ल गाइस, हामी चाहिँ अहिले यहाँ यता अड्किन्छ माइजू, अड्किन्छ। कुन ठाउँ रे यो?
नुनथर।
नुनथर। नुनथर। अहिले चाहिँ हामी नुनथर भन्ने ठाउँमा आइपुग्यो। यस्तो बबाल के बबाल गहिरो छ माइजू यहाँ त। आम्मामा कडा कडा। त्यहाँ चाहिँ घुम्ने ठाउँ रहेछ, यस्तो ठुलो रहेछ क्या। त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँ चाहिँ हामी चाहिँ ठ्याक्कै पारी ऊ त्यहाँ माथिको पुलबाट जाने माइजू।
हो,
त्यो बागमती पुल भनेको।
पुल छ नि, तल्लो पुल छ नि, त्यो सिधा त्यहाँ चाहिँ भरताल हो।
अँ ए त्यो पारीको चाहिँ भरतपाल।
त्यो तलको पुल छ नि, हो पुलभन्दा अलिकति तल भरताल हो कि।
अँ
त्यो गाडी हिँडेको चाहिँ त्यो रोड भयो, तल्लो पुल छ नि, तल्लो पुल हो, त्यहाँनिर हो भरताल।
ए अँ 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 ए यो चाहिँ कडा रहेछ माइजू। त्यो जङ्गलको सबै हो, घुम्ने ठाउँ बनाएको सबै।
हो,
ऊ त्यो पर चाहिँ कडा छ क्या, त्यहाँ पिङ पनि खेलिरहेको छ क्या। त्यहाँ चाहिँ दह्रो गएर खेल्नुपर्ने कडा कडा। यो ठाउँ चाहिँ बल रहेछ। अझ यहाँतिर पनि यो बनाउनु पर्ने खोलाले गर्दा होला, न त बाहिर विदेश जस्तो गोवा बिचहरूको जस्तो फेरि कडा हुने रहेछ।
डर लाग्यो,
डर लाग्यो। अरूभन्दा नि मलाई चाहिँ गर्मी भएको एकदम अवस्था थाकेन माइजू।
थाकेको छ नि। ल बोल न।
आइपुग्यो माइजू बागमती पुल।
ल है, हामी बागमती पुलमा आइपुग्यो। ल हेर्नुहोस् सबैजनालाई।
यो त तराई साइड जस्तै रहेछ।
भएन कि यो बाइकमा यो मोबाइल अड्काउने पनि लिएर आएन रहेछ मैले होइन। त्यसो त्यो भएर पनि अलिकति राम्रोसँग भिडियोहरू अलिकति दिने कस्तो हावा हावा चलेको, अनि क्वालिटी पनि राम्रो छ मौसम, रोड मुटुहरू अलिकति भएर जस्तो लाग्यो होइन। त्यो भएर अनि त्यसको लागि चाहिँ सरी गाइस।
ल है गाइज, हामी चाहिँ चपुरभन्दा अलिकति माथि गैँडाटारमा आइपुग्यौँ। हेर्नुहोस् राम्रोसँग, गाउँ एकदमै राम्रो छ।
फोन आइरहेछ
आइरहेछ आइरहेछ।
हजुर, आइरहेछ। ए
गयो गयो,
अब के
आओस् क्या, ढिलो भइसक्यो।
खै त ल केटाकेटी हो। अब चाहिँ हामी आइसक्यो यता हाम्रो चपुर बराबर नै। हामी हजुर चिसो पानी, हामी चिसो पानीतिर जाँदैछु। अनि त्यसपछि अनि ट्याक्क ट्याक्कै गर्मी भएको अवस्था। यताको यो के अरे केराको बोट, केराको बोट चाहिँ एकदम कडा, यहाँ केरा खान मन लाग्छ, यहाँ आएर खाँदा हुन्छ यता। हो यस्तो यत्तिको बाटो भयो भने पुगिहाल्यो नि। यो पनि भित्रको बाटो, यो त भित्रको बाटोमै यस्तो यत्तिको भएपछि त पुगिहाल्छ नि। आहा कति राम्रो पोल्ट्रीहरू हो। यस्तो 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 खालको बनाउँछ क्या सबै बिरुवाहरू।
ठ्याक्कै हामी चिसो पानी आइपुग्न लाग्यो है। अब हामी चाहिँ गैँडाटार कटेर चिसो पानी आइपुग्न लाग्यो। यो चाहिँ मकवानपुर र रौतहटको सिमानामा पर्छ। यो चाहिँ धियाल जाने बाटो।
यतापट्टि डन भैँसीहरू, डन भैँसीहरू डन।
ए भैँसी भैँसी
हाम्रो माइजूको गाउँ
राम्रो छैन भनेर भन्न नमिल्ने।
गाउँ चाहिँ राम्रो छ, तर यो बाटो उता माथिको जस्तै बनाएको कस्तो हुन्थ्यो कुखुरा
अलिकति बाटोले चाहिँ गरेको
राम्रो त राम्रो छ।
बिस्तारै बिस्तारै राम्रो हुन्छ ल।